सिर्जना मिस, यहाँलाई स्वागत छ।
हजुर नमस्कार सेवारो।
केमा व्यस्त हुन्छ आजभोलि?
म अहिले आफ्नै व्यवसायमा।
तपाईँ अहिले पनि उज्यालो नेपालमै हुनुहुन्छ कि हुनुहुन्न?
होइन, उज्यालो नेपाललाई चाहिँ हाम्रो कुलमान घिसिङ बुद्धिजीवी जीवहरूलाई पनि साथ दिनुपर्छ, सहयोग गर्नुपर्छ, समर्थन जनाएको हो। र अब उज्यालो नेपालमा टोटल्ली मैले चाहिँ पहिल्यैदेखि भनेको थिएँ, तपाईँलाई नै भनेको थिएँ नि त होइन, म टोटल्ली त्यहाँ गई चाहिँ हालेको होइन है भन्ने कुरा गरेको थिएँ नि त।
फेरि सदस्य चाहिँ लिनुभएको थियो, नगर सदस्य होइन तपाईँ?
साथीहरूकोमा हुन्छ नि त ओके भन्ने हिसाबले मात्रै लिएको।
करकापमा उज्यालो नेपालको नगर सदस्य बन्नुभयो त्यसो भए।
करकापमा होइन, साथीहरू अब सबैजनाको एउटा हाम्रो टिम छ नि त, टिममा चाहिँ ल है भनेर भएको हो। तर अब मलाई चाहिँ अलिकति फरक तरिकाले आफू स्थापित हुने तरिकाले चाहिँ राजनीति गर्ने मन छ।
अब चाहिँ कुन पार्टीमा जाँदै हुनुहुन्छ त?
अब चाहिँ मैले कुन पार्टीमा मेरो विचारहरू होइन, कुन पार्टीमा चाहिँ अनुकूल हुन्छ भन्ने कुराहरू, अथवा म कसरी चाहिँ जनताहरूसँग चाहिँ स्पष्ट रूपमा आफ्नो विचारहरू राख्न पाउँछु होइन भन्ने हिसाबले चाहिँ मैले सोचिरहेको छु। र मैले यसै सिलसिलामा मैले चाहिँ यो हाम्रो राष्ट्रिय जनमुक्ति पार्टी त्यसमा चाहिँ गएर आफ्नो विचारहरू चाहिँ जनतामा चाहिँ पुर्याउने विचार चाहिँ मैले गरेको छु, विचार गरेको छु। अहिले नै फाइनल्ली त्यहाँ पनि गइरहेको छैन तैँले, तर मैले चाहिँ एउटा विचार गरिरहेको, म राष्ट्रिय जनमुक्ति पार्टीमा जान्छु र राष्ट्र भनेको के हो, जनताको मुक्ति भन्ने कुराहरू के हो होइन।
तपाईँ त एमएनओ भन्ने मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने पार्टीमा जाने कुरो थियो त होइन खास त?
म चाहिँ त्यहीँबाट चाहिँ दीक्षित भएको चाहिँ हो, म विद्यार्थी हो। एमएनओ डिजिजी भन्ने सङ्गठनबाट चाहिँ मैले हिस्ट्रीहरू, आफ्नो चाहिँ इतिहासहरू होइन, डाक्टर गोपाल गुरुङको किताबहरू, नेपालको राजनीतिमा अनदेखा सच्चाइ भन्ने किताबहरू चाहिँ मैले पढेको हो होइन। त्यसले गर्दा अब म एमएनओ डिजिजीमा पनि आबद्ध थिएँ र अहिले पनि म एमएनओ डिजीलाई अत्यन्तै धेरै सम्मान गर्छु होइन। उहाँ त्यो सङ्गठनलाई म एकदमै माया गर्छु। तर त्यो चाहिँ एउटा पार्टी होइन, एउटा सङ्गठन हो। तर अब अहिले म चाहिँ पार्टीमा जाँदाखेरि चाहिँ राष्ट्रिय जनमुक्ति पार्टीमा गएर राष्ट्रिय भनेको के हो होइन, राष्ट्रियता भनेको के हो, जनताको मुक्तिको भनेको कुरा के हो भन्ने कुराहरूमा चाहिँ म त्यहाँ बसेर काम गर्ने मन छ।
एमएनओ भन्ने पार्टी छैन र छ भन्छन् त फेरि।
एमएनओ भन्ने चाहिँ एउटा भाले चुनाव चिन्ह भएको पार्टी छ होइन। उनीहरूको चाहिँ स्पष्ट धारणाहरू मलाई लागेन, जस्तो कोशी प्रदेश भन्दा पनि उहाँहरूले त्यसलाई एक्सेप्ट गर्ने होइन, त्यसले चाहिँ अलिकति स्पष्ट भिजनहरू देखिएन अथवा चाहिँ खोइ के हो त्यो पार्टीमा। र एमएनओ डिजिजी भनेको चाहिँ यो चाहिँ सङ्गठन हो, पार्टी होइन, एउटा सङ्गठन हो।
राष्ट्रिय जनमुक्ति पार्टीले त एउटा वडाध्यक्ष पनि जित्दैनन् होइन, त्यस्तो पार्टीमा किन जाने तपाईँ फेरि?
वडा अध्यक्ष जित्नको लागि चाहिँ म जाने होइन त्यहाँ होइन। म चाहिँ त्यहाँ चाहिँ आफूलाई अनुकूल तरिकाले काम गर्न, आफ्नो विचारहरू चाहिँ स्पष्ट रूपमा चाहिँ जनतासम्म पुर्याउन को लागि र जाने। अब जित्नैको लागि त अब घन्टीमा जानु पर्यो होइन, वडा अध्यक्ष जित्नको लागि घन्टीमा जानु पर्यो अथवा चाहिँ हाम्रो चाहिँ माटो पार्टीमा पनि जानु पर्यो।
यसपालि एमएनओको पनि
तर मैले चाहिँ त्यो राष्ट्रिय जनमुक्ति पार्टी रोज्नुको कारण चाहिँ आफ्ना विचारहरू चाहिँ जनता सामु राख्दै जाने भन्ने हिसाबले हो। अब पार्टी अब बिस्तारो जनताले बुझ्दै गएपछि अब पछि पछि हामीलाई अब भोट हुन्छ।
यसपालि राष्ट्रिय जनमुक्ति पार्टी पनि त चुनाव चिन्ह घर लिएर सुनसरी एकबाट उठेको थियो होइन?
राष्ट्रिय त्यो हाम्रो चाहिँ केपी पालुङवाज्यूको पार्टी हो कि राष्ट्रिय होइन, यो चाहिँ जनमुक्ति नेपाल भन्ने पार्टी। म चाहिँ त्यो जनमुक्ति नेपालमा जान लागेको होइन, राष्ट्रिय जनमुक्ति पार्टी भन्नेमा चाहिँ जान लागेको। राष्ट्रिय जनमुक्ति अर्कै हो।
ए त्यो घर चुनाव चिन्ह लिएर लड्ने चाहिँ फेरि अर्कै हो? ए त्यो पार्टी पनि दुईवटा छ?
त्यो अस्ति भर्खर दुईटा भएको छ कि,
ए केपी पालुङ्गा विष्णु थाम्देनतिर होइन तपाईँ?
त्यो पार्टीमा चाहिँ होइन, अर्को त्यो अर्को राष्ट्रिय जनमुक्ति पार्टी।
अर्को को पार्टी हो त तपाईँ?
अहिले हाम्रो केपी पालुङ्गाज्यूको पार्टी चाहिँ
जनमुक्ति पार्टी नेपाल,
जनमुक्ति पार्टी नेपाल होइन। तर मैले चाहिँ अब राष्ट्रिय जनमुक्ति
त्यसको अध्यक्ष चाहिँ को हुनुहुन्छ?
त्यसको अध्यक्ष चाहिँ सूर्य राजवंशी, ए होइन, सूर्यवंशी हो कि समथिङ नाम चाहिँ आएन, सूर्यवंशी हुनुहुन्छ।
उसले चाहिँ यसपालि चुनावमा भाग लिएन,
उहाँले भाग लिनुभएको थियो नि।
कति भोट आयो?
त्यो चाहिँ इलामबाट चाहिँ एकदमै राम्रो भोट आएको छ। लगभग प्रत्यक्षमा 800 भोट छ होइन।
800 भोट पनि राम्रो भोट हो।
अनि 800 जनता हुनु, 800 जना जनताले चाहिँ त्यो कुरा बुझ्नु, राष्ट्रिय जनमुक्ति पार्टी भनेको चाहिँ के हो भनेर बुझ्नु भनेको पनि त त्यो राम्रै कुरा हो नि त होइन। पहिला हाम्रो मेयरज्यूको त 400 भोट आएको थियो अरे धरानमा होइन। त्यसले गर्दा त्यसको अब बुझ्दै बुझ्दै जाने हो नि त मान्छेले, अब बिस्तारै बुझ्दै जाने।
भनेपछि राजनीति चाहिँ तपाईँ गरिराख्ने, नछोड्ने।
राजनीतिक चाहिँ अब हामीले गर्नै पर्ने भएको छ। अब यो चाहिँ हाम्रो रहर।
तपाईँले राजनीति चाहिँ किन गर्नुभयो खासमा?
राजनीति चाहिँ अब किन भन्दा एउटा जनता हामी चाहिँ होइन, जति पनि हामी यो देशको इन्डिजिनियसदेखि लिएर उत्पीडित समुदायहरूको चाहिँ विभिन्न समस्याहरू छ, हामी चाहिँ हरेक ठाउँमा पछाडि छौँ होइन। अनि हाम्रो आवाजहरूलाई चाहिँ सुनवाई गर्दैन होइन, सुनवाई हुँदैन नि त। हामीले बोलो बोलो कि के हो होइन, त्यस्तो छ। त्यसले गर्दा एउटा हाम्रो एउटा के भन्छ माग्नेना, हामी पनि चाहिँ केही हौँ है, हामी पनि उठ्नुपर्छ, हामी पनि चाहिँ इक्वालिटी हुनुपर्छ, हाम्रो समाज अलिक पछाडि परेको छ, त्यसलाई उठाउनुपर्छ भन्ने हिसाबले चाहिँ मैले राजनीति गरेको हो।
तपाईँले चाहिँ राजनीति गरेर खाँदैन भन्छन् नि, सिर्जना बेगाले चाहिँ राजनीति गर्नु चाहिँ बेकार हो पनि भन्छन् कि तपाईँकै साथीहरूले।
हजुर हजुर
घरि एउटा पार्टीमा गएको छ, घरि एउटा पार्टीमा गएको छ, पार्टी फेरेको फेरे गरेको छ, लुगा फेरेको भन्दा धेरै फेर्छ भन्छ कि तपाईँलाई।
हजुर। होइन, मैले त कुनै पनि पार्टीको सदस्यतै लिएको छैन। मैले चाहिँ अहिले चाहिँ अब जुन पार्टीलाई राम्रो काम गर्छ उसलाई समर्थन गरिरहेको छ होइन।
अनि उज्यालो नेपालको त नगर सदस्य हो नि तपाईँ।
उज्यालो नेपालमा बुद्धिजीवीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि मैले नैतिक समर्थन गरेको।
एक समयमा डाक्टर महेन्द्र लावतीको खुब गुणगान गाउनुहुन्थ्यो तपाईँले।
अहिले पनि गाउँछु होइन, अहिले पनि गाउँछु
त्यसो भए त्यही बसेर सङ्घर्ष गर्ने होला नि त।
होइन। उहाँहरूले पनि एक ठाउँ गरिराख्नु भएको छ, उहाँहरूसँग हाम्रो सहकार्य हुन्छ क्या। जस्तो कि जो जो असल काम गर्ने मान्छेहरू हुनुहुन्छ, जो राम्रो हुनुहुन्छ, जो होइन, अब हाम्रो मेयरज्यू हर्क साम्पाङसँग पनि हाम्रो सहकार्य हुन्छ, अनि उज्यालो नेपाल पार्टीसँग पनि सहकार्य हुन्छ।
अहिले त माननीयज्यू हुनु।
हामी चाहिँ अब हामीले एउटा राजनीतिक त्यो हुन्छ नि, भर्खर त यहाँ बुझ्दैछौँ होइन। त्यसले गर्दा हामीले चाहिँ सबैजनासँग सहकार्य गर्ने, कसैसँग विरोध नगर्ने। अब भ्रष्टाचार दलालहरूसँग त विरोध हुन्छ, तर अब राम्रो काम गर्नेहरूसँग सहकार्य गर्दै जाने, तर राष्ट्रिय जनमुक्ति पार्टीबाट चाहिँ सबैजनासँग सहकार्य गर्ने भन्ने चाहिँ मेरो उद्देश्य।
अब यो तपाईँको राष्ट्रिय जनमुक्ति पार्टी चाहिँ अन्तिम पार्टी हो कि त्यसपछि फेरि पहिलो जानुहुन्छ?
हजुर, यो चाहिँ मेरो अन्तिम।
पार्टी फेर्नुमा तपाईँ नम्बर 1 भन्छन् होइन,
हजुर, होइन, मैले त कुनै पार्टीको सदस्यताहरू लिएको छैन। मैले त्यो माटो श्रम संस्कृति पार्टीको पनि लिएको थिएन होइन, त्योभन्दा अगाडि पनि लिएको थिएन होइन। त्यो एमएनओको त्यो भाले पार्टीमा पनि म गएको होइन। त्यो एमएनओ डिजिजी भन्ने सङ्गठनमा चाहिँ बसेको
तर गएकै बराबर कार्यक्रममा हिँड्नुहुन्थ्यो नि त तपाईँको क्रियाकलापहरू।
होइन। एमएनओ डिजिजी भनेको चाहिँ यस्तो सङ्गठन हो होइन, त्यो चाहिँ त्यसले चाहिँ जनतामा चाहिँ जस्तो एउटा चाहिँ चुम्लुङ जस्तो होइन, त्यो त जातीय सङ्गठन भयो, एउटा चाहिँ उदाहरण होइन, एउटा सङ्गठन हो भनौँ न। त्यो सङ्गठनले चाहिँ सबै देशको चाहिँ यो देशको सबै मूलवासीहरूको हितको लागि आवाज उठाउने।
जस्तो तपाईँ कुनै बेलामा, जस्तो तपाईँ सुन्नु है, कुनै बेला तपाईँ श्रमदानमा असाध्यै खट्नुभएको देखियो, कुनै बेला एमएनओमा खटेको खुब देखियो, कुनै बेला तपाईँको संयुक्त जातीय मुक्ति मोर्चा के भने के अरे पहिचानवादी भन्ने थियो नि डाक्टर महेन्द्र लावतीहरूको पहिचानवादी मोर्चा के भने त्यो घटकहरूमा त्यसमा खट्नुभयो होइन, कोशी प्रदेशमा पनि खट्नुभयो क्या, र यता माटोतिर पनि उज्यालो नेपालमा त सदस्य नै लिनुभयो।
हजुर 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 हजुर। त्यसमा त 42वटा घटक थियो नि, त्यहाँ सबैजनाले काम गरेको। हजुर हजुर हजुर
अनि यो तपाईँको यो जुन छ नि हलचल भइराख्ने नि, यसले त तपाईँलाई पनि कहाँ पुऱ्याउने होला त?
हजुर। होइन, अरूले कहाँ पुर्याउँछ भनेर देखेर म कहीँ पुग्छु जस्तो मलाई लाग्दैन क्या। मेरो आफ्नो निर्णय हुन्छ नि त। अरूले यो भन्नु त्यो भन्नु यस्तो यस्तो हल्लामा चाहिँ म विश्वास राख्दिनँ। अरूले जेसुकै भन्नुहोस् त्यसमा मलाई मतलबै हुँदैन। मलाई जो सही लाग्यो मैले समर्थन गरेँ होइन। बालेन शाहले चाहिँ के अरे नाम, त्यो खालको चेतना चाहिँ जनतामा आउनु अझै बाँकी होला होइन।
त्यो खालको चेतना हुनुपर्छ भन्ने लाग्छ। महावीर पुनको पनि त म धेरै समर्थन गर्छु नि त होइन, उहाँ स्वतन्त्र व्यक्ति हो। अब झापामा मैले बालेन शाहकै समर्थन गरेँ होइन। अब बालेन शाहको समर्थन गर्दा म घन्टी भएँ त होइन, भएन नि त। तर अहिले हाम्रो जनताको बुझाइ चाहिँ साँगुरो खालको छ होइन। धेरै अब त्यो राजनीतिक एक्सर्साइज भएको मान्छेहरूको मात्रै चाहिँ अलिक उनीहरूको मात्रै अलिकति फराकिलो सोचहरू हुन्छ होइन। तर अब एकहोरो मान्छेहरूको चाहिँ त्यस्तो खालको सोच हुँदैन। अब माटो भनेपछि माटो माटो, सूर्य भनेपछि सूर्य सूर्य, काङ्ग्रेस भनेपछि मेरो बाजे काङ्ग्रेस भनेपछि काङ्ग्रेस काङ्ग्रेस होइन, त्यस्तो छ। तर अबको हाम्रो जेनेरेसन त त्यस्तो हुन्न नि त होइन, त्यो त देखाइसक्यो त। अहिले त के अरे धरानमा माटोलाई समर्थन, हर्क साम्पाङको समर्थन होइन मैले पनि गरेको। धरानमा चाहिँ माटोले नै जित्नुपर्छ, यहाँको माहौल के छ भन्ने त्यसले जित्नुपर्छ
त्यही त, धरानमा माटोले जित्नुपर्छ, हर्क साम्पाङले जित्नुपर्छ भन्ने, फेरि भोट माग्नु चाहिँ जेन्टा लावतीलाई, चिमलाई, उज्यालो नेपाललाई हिँड्ने कि कुलमानलाई हिँड्ने, यो चाहिँ विरोधाभास भयो क्या।
होइन। उज्यालो नेपाल
यो चाहिँ नि दुइटै नाउमा चाहिँ डुङ्गामा खुट्टा राखे जस्तो भयो भन्छ।
त्यो चाहिँ कस्तो, त्यो होइन, त्यो होइन। मैले चाहिँ के हो भने अब उज्यालो नेपाल पार्टीलाई त अहिले कसैले पनि चिन्दैन। यो चिम भन्यो भने यो चाहिँ कसको हो भन्छ होइन। अब उज्यालो नेपाल भन्यो भने को हो त्यो चाहिँ भनेर भन्छ होइन। त्यो एउटा चाहिँ चुनाव चाहिँ एउटा चिमलाई उज्यालो नेपाल चिनाउने एउटा अवसर पनि थियो क्या होइन। तर म उज्यालो नेपालले जित्ने चान्सेस त थिएन नि त, किनभने जनताले त उसको त्यो चुनाव चिन्ह कसको हो, यो कुलमान घिसिङको हो भनेर त थाहा थिएन। एक दुईजना मान्छेले थाहा थियो, त्यसले त हुँदैन नि त होइन। त्यसले गर्दाखेरि मलाई चाहिँ
भनेपछि जेन्टा लावती हार्छ भनेर तपाईँलाई थाहा थियो,
जेन्टा लाउती हार्नु मैले त भनेको दाइलाई होइन, यो कहाँ हुन्छ यत्रो चाहिँ होइन, यसपालि त मेयरज्यूको माहौल राम्रो छ होइन, किनभने उहाँले चाहिँ 3 वर्षसम्म मान्छेको जनताको घर घर अगाडि अगाडि पुग्नु भएको छ होइन। ए सबैले चिनिरहेको छ नि त होइन, प्रत्येक मान्छेले चिनेको छ। अनि त्यस्तो अवस्थामा जसले एउटा लाटाले पनि चाहिँ एउटा चाहिँ अड्कल गर्न सक्छ क्या, यसपालि चाहिँ कसले जित्छ भनेर। अनि त्यसमा पनि होइन यसपालि त हर्क साम्पाङको सबै माहौल बिग्रेको छ, यस्तो गरेको छ भनेर कहाँ हुन्छ? जनताले हो नि त होइन, जनताले को घर घरमा पुगेको छ, जनताले चाहिँ उसको चाहिँ सबै चिन्छ होइन भनेपछि अनि कताबाट त्यो हुन्छ, त्यो हुँदैन भन्ने चाहिँ मलाई चाहिँ थाहा थियो क्या।
हर्क साम्पाङले जित्छ भनेर तपाईँलाई चाहिँ पुरै थाहा थियो,
मैले त तपाईँलाई इन्टरभ्यू पनि दिएको थिएँ होइन।
डिलिटै गर्न लाउनु।
होइन, अनि साथीहरूले भनौँ अब यतिखेर अलिकति नकारात्मक सन्देश जान्छ भन्ने कुराहरू गर्नुभयो क्या। अनि त्यसले गर्दा लु ठिक छ, त्यो चाहिँ अलिकति गरौँ भनेर।
त्यो हर्क साम्पाङले जित्ने आधार भन्नुभएको थियो, मैले बिर्सिएँ, के के भन्नुभएको थियो भन्नु त अहिले?
तर मैले त तपाईँलाई भनि नै सकेको थिएँ। जित्ने आधार चाहिँ उहाँ निरन्तर जनताको घर घर जानुभएको थियो होइन। अब एउटा चाहिँ लागु पदार्थ दुर्व्यसनीको विरुद्धमा अनि सरसफाइको विरुद्धमा प्रत्येक दिन होइन, प्रत्येक दिन। अनि अब शनिबार श्रमदान भइहाल्यो होइन। त्यसले गर्दाखेरि चाहिँ अब त्यत्रो चाहिँ संसारबाट चाहिँ अब मान्छेहरू सहयोग गर्नु आएको छ धरानमा होइन। अनि त्यसलाई चाहिँ अनि कमजोर सम्झिनु त कहाँ हुन्छ, त्यो त हुँदैन भन्ने मलाई त लागेको थियो। अब कहाँ जित्दैन त, त्यत्रो गर्दा पनि नजित्नेले चाहिँ अरूले जित्छ भनेर चाहिँ कसरी भन्ने, त्यो चाहिँ लाजमर्दो कुरा हो भन्ने कुरा थियो। तर अब चुनावमा चाहिँ त्यो एउटा प्रचार होइन, त्यो उज्यालो नेपाल पार्टीकै यो भन्ने एउटा चिनाउने अभियान होइन।
उज्यालो नेपालको कति मत पो आयो यसपालि?
ल अराउन्ड 400-500 होला।
400-500 आयो।
हजुर।
यति थोरै आउँछ भनेर सोच्नु भएको थियो तपाईँले?
मैले यति थोरै आउँछ भन्दा पनि 5000 जति चाहिँ आउला भन्ने सोचेको थिएँ।
अझै 500 मात्रै आयो है।
500 मात्रै आयो, ठिकै छ। अब अनि
तपाईँ चाहिँ भोट माग्नु चाहिँ माटोलाई हिँड्नुभयो क्या र भित्रभित्र चाहिँ होइन, यता देखिने गरी चाहिँ जेन्टा लावतीलाई भोट माग्नुभयो क्या र उज्यालो नेपाललाई, तर भित्री रूपमा चाहिँ माटोलाई माग्नुभयो जस्तो लाग्छ।
है मैले मागे पनि नमागे जम्मै जनताले चाहिँ अहिले चाहिँ हामीले माग्नुपर्छ र जनताको दिमाग छैन त होइन र, अनि सबैजनाको चाहिँ दिमाग छ नि त। त्यही पनि मैले यतिसम्म चाहिँ आफूलाई चिने जानेकोहरूलाई भनेको चाहिँ हो होइन। अब यो चाहिँ माहौल चाहिँ यस्तो छ, कुनै न कुनै हाम्रो मान्छेहरूले त जितेर जानु पर्यो। अब त्यो एमाले काङ्ग्रेसले नै जित्यो भने त होइन कस्तो सन्देश जान्छ त संसारमा हो, त्यो चाहिँ हुनु हुँदैन है भन्ने सन्देश चाहिँ दिएको। अब तपाईँहरूले अलिक यसलाई फोकस गर्नु पर्यो भन्ने चाहिँ सन्देश।
अहिले तपाईँले उज्यालो नेपाल छोड्दाखेरि तपाईँको साथीहरू रिसाउनुहुन्न? उज्यालो नेपालका साथीहरू?
उज्यालो नेपालको साथीहरू त्यस्तो रिसाउने खालको छैन, अलिक बौद्धिक टाइपको हुनुहुन्छ। मैले
तपाईँ राष्ट्रिय जनमुक्तिमा जाँदा पनि रिसाउनुहुन्न उहाँहरू
उहाँहरूले रिसाउनुहुन्न, उहाँहरूले रिसाउनु भएको छैन।
कि यो गइराख्ने बानी छ, जाओस् भनेर वाक्कै भएर छोडिदिएको पनि होला तपाईँलाई, दिकदार भएर होइन?
त्यस्तो होइन होइन, मैले अब कस्तो हो भने म उज्यालो नेपाल के अरे राष्ट्रिय जनमुक्ति पार्टीमा जाँदा पनि सहकार्य होइन, साथ सहयोग सबै मान्छेसँग हुन्छ नि त।
त्यस्तो होइन।
म के अरे राष्ट्रिय जनमुक्ति पार्टीमा जाँदाखेरि जनमुक्ति नेपाललाई चाहिँ यो चाहिँ राम्रो छैन भनेर विरोध गर्ने होइन। म चाहिँ राष्ट्रिय जनमुक्ति पार्टीमा जाँदाखेरि ए यो चाहिँ महेन्द्र लाउती चाहिँ कामै नलाग्ने मान्छे हो भन्ने मान्छे होइन होइन। त्यसले गर्दाखेरि चाहिँ कसैले पनि त्यस्तो चाहिँ छैन, त्यो चाहिँ गर्नुहुन्न भन्ने मलाई आशा छ।
यो चुनाव पछाडि तपाईँको जो उम्मेदवार हुनुहुन्थ्यो नि उज्यालो नेपालको, जेन्द्र लाउती अनि असाध्यै खट्नुहुने मुना राईजी हुनुहुन्थ्यो नि, उहाँहरूसँग बसेर समीक्षा गर्नुभएको छ यो चुनावमा किन यस्तो परिणाम आयो भनेर?
हजुर हजुर। होइन, लास्ट डे चाहिँ त्यो समीक्षामा चाहिँ म बस्न अलिकति पाइनँ, बोलाउनु त भएको थियो। त्यो दिन हाम्रो अचार बनाउने ट्रेनिङ थियो, त्यसले गर्दा म त्यता जान पाइनँ समीक्षा।
कुलमानजी जसरी पराजित हुनुभयो नि चुनावमा, त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले?
हजुर हजुर। त्यसलाई चाहिँ मैले कसरी हेरेको छु भन्दाखेरि अब यो घन्टीको प्रभाव चाहिँ अब काठमाडौँमा जेएनजी आन्दोलन भयो होइन, त्यहाँ प्रभाव चाहिँ घन्टीको धेरै भयो क्या। अनि त्यसले गर्दाखेरि चाहिँ उहाँको मत त राम्रो आएको छ नि त, 10-11 हजार मत होइन, त्यो भनेको साधारण कुरो त होइन होइन। त्यसले गर्दाखेरि उहाँलाई जनताले नमानेको त होइन, तर त्यसको भन्दा उज्यालो नेपालको भन्दा प्रभाव चाहिँ त्यो जेएनजी आन्दोलनको पऱ्यो होइन।
उहाँ त जेनजीले नै बनाएको मन्त्री हुनुहुन्थ्यो, त्यस्तो मन्त्री पनि हार्नुभयो, काम पनि गरेर देखाउनु भएको थियो होइन?
अब हजुर हजुर,
कुलमानजी हार्दा दुःख लागेन तपाईँलाई चाहिँ?
एकदमै धेरै दुःख लाग्यो। मैले त अगाडि पनि भनेको थिएँ होइन, यो त्यहाँ चाहिँ कस्तो अवस्था छ होइन, मैले बार बार सोधेको क्वेसन चाहिँ क्या, मैले त्यहाँ बार बार क्वेसन होइन, कुलमान घिसिङज्यूको चाहिँ जित्ने चान्सेस कति छ भनेर मैले बार बार चाहिँ पार्टीको मान्छेहरूसँग, उज्यालो नेपालका साथीहरूसँग भनेको क्या। अनि ए राम्रो छ राम्रो छ, उहाँ त कन्फर्म जित्ने भन्ने कुराहरू भयो होइन। त्यसले गर्दाखेरि अब म चाहिँ फेरि एकदम सोझो, एकचोटि भनेपछि ओहो हो भन्ने खालको क्या। अनि त्यहाँदेखि सबैजनाले एकदमै कन्फर्म भन्ने भइसकेपछि चाहिँ मैले चाहिँ ल ए कन्फर्म रहेछ भन्ने लागेको थियो क्या मलाई चाहिँ। उहाँले हार्नुहुन्छ भन्ने चाहिँ मैले सोचेको थिइनँ, तर उहाँ हारिसकेपछि सोच्नु बाध्य भएँ, कसरी चाहिँ उहाँले हार्नुभयो त, कारण के हो त भन्दा अब यो
अहिले मुनाजीले यदि कुलमानजी हार्यो भने म चाहिँ राजनीति छोड्छु, सन्यास लिन्छु भनेर स्ट्याटस लेखेको भनेर मलाई स्क्रिनसट पठाएको छ।
हजुर,
त्यो उहाँले लेख्नु भएको हो कि त्यो फेक आइडीबाट आएको हो?
त्यो चाहिँ अब यस्तो होला, उहाँले सन्यास लिन्छु भन्दा पनि त्यो आवेशमा कहिलेकाहीँ होइन भावनामा बगेर चाहिँ मान्छेले झट्ट बोलिन्छ नि त। अब एकदमै त्यस्तो मान्छेले चाहिँ हार्दाखेरि हामीले के राजनीति गर्ने भन्ने एउटा आउँछ नि त आवेग।
त्यो मुनाजीले कुलमानजी हार्यो भने, कुलमान घिसिङ हार्यो भने म चाहिँ राजनीति छोड्छु भनेर लेखेको हो नि हो, उहाँकै आइडीबाट हो त्यो?
मेबी हुनसक्छ, मलाई पनि राम्रोसँग थाहा छैन होइन। अनि तर अब जे होस् त्यो आवेग त हुन्छ नि त मान्छेमा।
तपाईँ नलुकाउनु हो कि होइन भने तपाईँ नजिकको साथी हो कि?
होइन, म एक्ज्याक्टली मैले चाहिँ त्यो कुराहरू चाहिँ मलाई त्यो बारेमा हामीले डिस्कस पनि गरेँ।
धेरैले सोधिरहेछन् कि अहिले। स्ट्याटस हेर्नु भएको छैन तपाईँले?
मैले त्यो स्ट्याटस हेरेकै छैन हौ, देखिनँ।
दिउँसै रात पार्नुभयो फेरि।
हजुर
मलाई आएको छ कि उहाँ र म फ्रेन्ड छैन, फेसबुकमा हामी फ्रेन्ड छैनौँ क्या, धेरैले सोधिदिनु पनि भनिरहेछन्।
हजुर हजुर।
तपाईँलाई थाहा छ भने भनिदिनु, उहाँले आवेशमा लेख्नुभयो कि बाबा पीडाले लेख्नुभयो कि?
होइन, त्यो कुरा चाहिँ मलाई साँच्चै कन्फर्मली मलाई चाहिँ लाग्छ त्यो लेख्नु नै भएको हो भने त्यो चाहिँ अब त्यो हुन्छ नि त, त्यो मान्छेलाई चाहिँ त्यस्तो मान्छेले चाहिँ अब देशैभरिको चाहिँ होइन लोड सेडिङ चाहिँ अन्त्य गर्ने मान्छेलाई चाहिँ जनताले जिताउँदैन भने हामी जस्तो मान्छेले कसरी राजनीति गर्ने भन्ने एउटा उहाँलाई आएर लेखेको पनि हुनसक्छ। तर त्यसलाई चाहिँ उहाँले राजनीति नै कन्फर्म छोड्ने गरी त लेख्नु भएको होइन। कति कुरा लेखिन्छ त्यो सबै कुरा हुन्छ त, कति कुरा सोच्नुहुन्छ तपाईँ, त्यो कुरा सबै हुन्छ त? हुँदैन नि त। त्यो त हामीले त अब मुनाजीहरूले त अब राजनीतिक उहाँ पोलिटिकल साइन्सै लिएर पढ्दै हुनुहुन्छ होइन, उहाँले चाहिँ कन्फर्मै हामी राजनीति गर्नुपर्छ भन्ने एउटा महिलाहरूले चाहिँ अलिकति अगाडि बढ्नुपर्छ भन्ने खालको सोच भएको, कन्सेप्ट भएको हो नि त उहाँ त होइन।
यो यसरी आवेगमा आएर विवेक गुमाएर नि, आवेगमा आउने अनि विवेक गुमाउने, उत्तेजनामा आएर चेतना गुमाएर यसरी लेख्नु ठिक हो कि होइन?
हजुर,
प्रश्न त उठ्दो रहेछ नि त।
त्यसमा मलाई चाहिँ गलत हो भन्ने कुरा लाग्दैन, किन भन्दाखेरि आफ्नो भावनाहरू त सेयर गर्न त फेसबुक हो नि त होइन।
मनमा
उहाँले कुनै यो पत्रिकामा लेखै त लेख्नु भएको छैन नि त, म राजनीति गर्दिनँ आइन्दादेखि भनेर लेख त यत्रो पन्नाको लेख त लेख्नु भएको छैन नि त। त्यो फेसबुक कस्तो मूर्ख यो यत्रो कुराहरूमा चाहिँ त्यसलाई नोटिस गरिहाल्ने, त्यसलाई चाहिँ हानिराख्ने चाहिँ होइन, जनताको चाहिँ त्यो कमी कमजोरी हो क्या। भावना कति कुराहरू आउँछ त्यही त फेसबुकमा लेख्ने हो नि त होइन। तर उहाँले आर्टिकलै त लेख्नु भएको छैन नि त।
भनेपछि जनताको कमजोरी हो यो।
जनताको त कमजोरी हो त।
अहिले त सोसल
उहाँ त अब पुरा चाहिँ पर्फेक्ट राजनीतिज्ञ त होइन नि त, उहाँ सिक्दै गर्ने, एक्सर्साइज गर्दै गर्नुभएको होइन। उहाँ जस्तो मान्छेहरूलाई चाहिँ समाजले प्रोत्साहन दिने, तपाईँले गर्नुहोस् भनेर चाहिँ एउटा साथ सहयोग गर्ने हो नि त। तर उहाँलाई चाहिँ घोच्ने, उहाँलाई चाहिँ डाउन गर्ने, उहाँलाई चाहिँ राजनीतिकै गर्नु मन नपर्ने खालको बनाउने हो त समाजको काम होइन।
यस्तो पनि होला नि त सिर्जनाजी, जस्तो अहिले पहिला पहिला साम्यवाद भन्थ्यो नि कुनै बेला, अहिले तपाईँ कुनै हाकिमको कार्यालयमा छिर्नुभयो, सिडिओ कार्यालयमा छिर्नुभयो, मालपोतमा जानुभयो, त्यहाँ काम भएन भने तपाईँले तुरुन्तै लाइभ गरेर फेसबुकबाट पनि देखाउन सक्नु।
हजुर।
त्यसलाई पनि अहिले मिडिया नै भनिन्छ क्या, यो मिडिया नै हो नि त, सोसल मिडिया। भनेपछि तपाईँलाई त्यो स्ट्याटस उहाँले लेखेको भन्ने चाहिँ लाग्दैन?
मेबी लेखेको हुनसक्छ, मैले हेरेको छैन। म फेरि उसको स्ट्याटसहरू त्यति हेर्दिनँ।
तपाईँहरू फ्रेन्ड हुनुहुन्न?
फ्रेन्ड एकदमै राम्रो, तर त्यो स्ट्याटसहरू चाहिँ के के लेखिरहेको हुन्छ याद गर्दिनँ म, कसैको पनि अरूको पनि गर्दिनँ।
एकदमै धेरै गाली खानुहुन्छ पछिल्लो समय होइन उहाँले,
उहाँले होइन, हामीलाई मैले पनि खाइरहेको छ नि। अब जो जो चाहिँ अब
तपाईँले उहाँले, विशेष गरी हर्क साम्पाङ समर्थकहरूले तपाईँहरूलाई गाली गर्नुहुन्छ नि, त्यसलाई चाहिँ कसरी लिनु भएको छ?
हजुर,
चित्त दुख्छ दुख्दैन त्यो गाली देख्दा?
त्यो चाहिँ के लागिरहेको छ पछिल्लो समय मलाई भन्दाखेरि हामी कहाँनिर चाहिँ चुकिरहेको छौँ भन्ने मलाई सोच्न बाध्य चाहिँ बनाएको छ क्या। जस्तो कि अब हामीले चाहिँ मेयरज्यूलाई सहयोग गरेको, हाम्रो भागको त सहयोग गरेको हो नि त। मुनाले 3 वर्ष होला, मैले 5-6 महिना अहिले पनि हामी तारिक धाइरहेको छौँ होइन, उहाँको समर्थन गर्दा गर्दै होइन तारिक धाइरहेको छौँ। तर हो, हामीले दिने योगदान मेयरज्यूलाई सघाउनु पर्ने, श्रमदानलाई सहयोग गर्नुपर्ने होइन, त योगदान त हामीले दिएको हो नि त।
धमला काण्डमा तपाईँहरू तारिक धाइराख्नु भएको छ। अहिले त माननीयज्यू पूर्व मेयर,
हजुर, पूर्व मेयरज्यू जे भए पनि हाम्रो श्रम संस्कृति पार्टीका अध्यक्षलाई चाहिँ हामीले साथ सहयोग नगरेको त भन्नु त जनताले मिल्दैन होला नि त। किनभने हामीले उहाँहरूले त जति हामीले दियौँ त्यति त उहाँहरूले दिनुभएको छैन होला, जति हामीले भूमिका खेलेको छौँ होइन त्यति उहाँहरूले भूमिका खेल्नु भएको छैन होला होइन। त्यसले गर्दाखेरि म समर्थकहरूलाई र म चाहिँ यो समर्थकहरू पनि एकहोरो भेडा जस्तो क्या, समर्थकहरू चाहिँ ले चाहिँ आफ्नो चाहिँ अहिले चाहिँ अब चाहिँ त्यो समर्थन गर्ने तरिका पनि फेर्नुपर्छ भन्ने लाग्छ क्या। अलिक शालीन ढङ्गले बोल्ने होइन, राम्रो बोल्ने, मिठो शब्दले पनि त प्रहार गर्न सकिन्छ नि त होइन। छाडा छाडा बोलेर चाहिँ समर्थन गरेको त त्यो त समर्थन गरेको हो कि उल्टै चाहिँ अब त्यो सिध्याउन खोजेको होइन। त्यसले गर्दाखेरि समर्थकज्यूहरूलाई अलिक सभ्य तरिकाले प्रस्तुत हुनुहोस्। त्यसले गर्दा यसपालि मेयरज्यूको 3 सिट मात्रै आउनुको कारण पनि त्यही चाहिँ असभ्य समर्थकहरूले गर्दाखेरि नै हो क्या।
त्यही यो गाली गलोजमा उत्रेको थिएन भने हर्क साम्पाङको योभन्दा बढी सिट आउँथ्यो भन्ने बुझाइ हो तपाईँको
र धरानमा नै भोटमा पनि यसले चाहिँ धेरै प्रभाव परेको छ क्या, उहाँको त्यो बोलीले गर्दाखेरि चाहिँ र उहाँको समर्थकहरूको बोलीले जुन चाहिँ अशान्त भएको छ नि त, मान्छेहरूलाई चाहिँ एउटा इरिटेट भइरहेको छ नि त, त्यसले गर्दाखेरि चाहिँ प्रभाव परेकै हो यो चाहिँ म भन्छु, किनभने म धेरै मान्छेहरूसँग भेटिरहेको हुन्छु, म हरेक पार्लरहरूमा गइरहेको हुन्छु, हरेक चाहिँ दोकानहरूमा मार्केटहरूमा डुलिरहेको हुन्छु दिउँसोभरि होइन।
कमेन्ट।
र काम त राम्रो हो, बोली नै भएन भन्ने होइन, बोली त अब काम गरेको छ ठिकै छ, बोली त्यस्तै भए पनि भन्नेहरू पनि हुनुहुन्छ। तर अब त्यो काम त्यो अलिकति बोलीले गर्दाखेरि र उहाँको समर्थकहरूको जुन चाहिँ असभ्य भाषाहरूले गर्दाखेरि चाहिँ अलिकति त्यो एउटा पार्टीलाई नै अलिकति चाहिँ के भयो बनाएको छ भने अलिकति बदनाम बनाइराखेको छ, त्यसमा ध्यान दिनुपर्छ भन्ने हो मेरो। अनि
हर्क साम्पाङको जस्तो समर्थकहरूले गाली गर्नेहरूले केहीले चाहिँ के पनि भनेका छन् भने हर्क साम्पाङज्यूले त एउटा स्ट्याटस लेखेर एउटा भिडियो सन्देश बनाएर माननीयज्यूले चाहिँ अब गाली नगर्नु मेरो समर्थकहरू भनेर लेखिदिए बोलिदिएदेखि पनि त घट्थ्यो होला भन्नेहरू पनि रहेछन् क्या।
हजुर, त्यो त मैले पनि भनिरहेको छु, उहाँले त्यत्रो हजारौँ स्ट्याटसहरू लेख्नुहुन्छ, एउटा स्ट्याटस त्यस्तो लेख्दा खेर जान्छ त होइन। अनि त्यसबाट हेरौँ न त जनताको प्रतिक्रियाहरू कस्तो आउँछ, उहाँको समर्थकहरूले अलिकति शालीन शब्दहरू प्रयोग गर्ने हो कि होइन। म पनि ठुलो ठुलो आवाज उठाउँछु, तपाईँले सुन्नुभएको छ नि, म कत्रो कत्रो कराउँछु सडकमा होइन। मलाई चित्त बुझेन भने म सबैजनालाई थर्काउँछु, तर म थर्काउँदै गर्दाखेरि सरकारलाई छर्काउ त भनेर त छाडा छाडा बोलेर मैले सरकारलाई थर्काएको छु त छैन नि। मैले सभ्य तरिकाले पनि गाली गलोज गर्न सकिन्छ, तर राम्रो बोल्ने होइन, आफूलाई चित्त नबुझेको कुराहरू चाहिँ व्यक्त गर्ने, तर छाडा छाडा बोलेर चाहिँ त्यस्तो त त्यो त हाम्रो एउटा चाहिँ ओहो यो के अरे इन्डिजिनियसहरू भनौँ न, राई लिम्बूहरू चाहिँ कति असभ्य भन्ने एउटा चाहिँ म्यासेज पनि गएको छ क्या। त्यो चाहिँ हुन हामीले दिनु हुँदैन भन्ने चाहिँ मलाई लाग्छ क्या। म त सानैदेखि हो, म घरमा पनि ठुलो आवाज मलाई चित्त बुझेन भने बुवा आमासँग अथवा फुपू काका छ्यामाहरूसँग मेरो फ्यामिलीसँग म जोसँग पनि वस्तु चाहिँ खुल्लै रूपमा चाहिँ राख्ने हो होइन। यस्तो भएन मलाई, उस्तो भएन, यस्तो हुनुपर्ने, यस्तो भएन भनेर राखेन। तर छाडा चाहिँ मैले जिन्दगीमा बोल्दिनँ है। र त्यसले गर्दाखेरि हामीले चाहिँ यो जुन चाहिँ हाम्रो यो भाषा चाहिँ यो छाडा छाडा बोल्ने चाहिँ म जसले बोलो भने पनि मेरो अगाडि बोल्यो भने म कराई गाली गरिहाल्छु है, जति नै बुद्धिजीवी होस् होइन।
अब तपाईँको यही भिडियो हालेपछि तपाईँलाई गाली गलोज आउँछ फेरि।
त्यही त भनेको। त्यो चाहिँ अब हाम्रो इन्डिजिनियसहरू चाहिँ धेरै असभ्य छौँ, जङ्गली छौँ भन्ने खालको एउटा म्यासेज यो खालको गालीहरूले चाहिँ दिन्छ क्या होइन। हामी चाहिँ पछाडि छौँ, हामी चाहिँ राज्यको सत्ताको बागडोर सम्हाल्न चाहिँ अहिले चाहिँ उयो भइसकेको छैनौँ, तयार भइसकेको छैनौँ भन्ने म्यासेज जान्छ क्या। अब छेत्री बाहुनहरूकै कुरा गरौँ, उहाँहरू कति मिठो बोल्नुहुन्छ, जति नै रिस उठे पनि मुखमा हाँसो होइन, त्यस्तो छ नि त उहाँहरूमा। त्यो चाहिँ होइन राम्रो सभ्य हजुर भन्ने हो। यसरी त्यो कुराहरू चाहिँ हामीले पनि त्यस्तो कुराहरू चाहिँ सिक्नुपर्छ क्या, सिक्नुपर्छ। त्यसले चाहिँ कस्तो एउटा चाहिँ शान्त वातावरण निर्माण गर्छ नि त होइन। अब राम्रो काम गरेको हो भन्दैमा छाडा छाडा बोल्नु त भएन नि त होइन, त्यसले त राम्रो देखिँदैन।
गाली देखेर कहिलेकाहीँ विचलित बन्नुहुन्छ कि बन्नुहुन्न तपाईँ कमेन्टहरू हेरेर?
म त कहिले विचलित हुँदिनँ होइन। तपाईँलाई मेरो एउटा बानी चाहिँ भन्छु होइन, मलाई पहिलादेखि पनि होइन के अरे मान्छेले यस्तो भनिराख्दा उस्तो भनिराख्दाखेरि होइन त्यो कुराहरूलाई म एसेपै नगर्ने क्या, त्यो दिमागले नै एसेप नगरेपछि त्यसलाई के होइन र, अनि मलाई चाहिँ त्यो रिस उठ्ने त्यस्तो त्यस्तो चाहिँ हुँदैन, त्यस्तो चाहिँ मलाई चाहिँ हुँदैन त्यो उमा। तर अब हाम्रो समाज चाहिँ कस्तो छ भन्ने चाहिँ लाग्छ क्या, हामी कहाँ छौँ भन्ने होइन। यो त एउटा हाम्रो जुन समाज छ त्यसकै चित्रण त हो होइन, त्यही हो नि त, जस्तो हाम्रो समाज छ त्यसको चित्रण हो नि त। त्यो एउटा के भन्छ यो भनौँ न अब हाम्रो समाज त्यस्तो छ त्यही त देखिएको हो नि त हो यस।
रिफ्लेक्ट भन्छ त्यसलाई,
अनि त्यसले गर्दाखेरि मलाई चाहिँ हामी कहाँनिर रहेछौँ भन्ने कुरा।
अब तपाईँ यसो हेर्दाखेरि चाहिँ अहिले पनि हर्क साम्पाङप्रति तपाईँको कतै न कतै त्यो भित्र मनमा चाहिँ दया माया जस्तो समर्थक जस्तो देखिनुहुन्छ। आगामी दिनमा हर्क साम्पाङज्यूको माननीयज्यूको भविष्य कस्तो देख्नु भएको छ, राजनीतिक भविष्य?
मैले त्यो बारेमा उहाँको काम गरिराख्नु भएको छ नि जुन होइन, उहाँले एउटा चाहिँ बलियो खालको एउटा रुट तयार गर्दै हुनुहुन्छ, जरा तयार गर्दै हुनुहुन्छ, काम श्रमको एउटा रुट तयार गर्दै हुनुहुन्छ। त्यो चाहिँ एकदमै राम्रो छ क्या। त्यो जुन प्रकट उहाँको छ श्रम निरन्तर जेसुकै बोले पनि श्रम भनेर, त्यो चाहिँ उहाँको त्यसलाई समर्थन गर्नुपर्छ र त्यसलाई बलियो बनाउनुपर्छ भन्ने मलाई पनि लाग्छ क्या। त्यो चाहिँ भाँचिनु हुँदैन भन्ने त मलाई निरन्तर लागिरहन्छ क्या। तर अब त्यही पार्टीमा बसेर चाहिँ हामीले चाहिँ काम गर्नु नसकिने भएको चाहिँ हो होइन।
के कारणले सक्नु भएन? तपाईँ राष्ट्रिय जनमुक्ति भन्दा त अहिले त माटोमा जाँदा राम्रो हुन्थ्यो होला।
होइन, त्यसमा चाहिँ कस्तो हो भन्दाखेरि
तपाईँ फेरि श्रमलाई पनि मान्ने, हर्कजीलाई पनि मान्ने मान्छे तपाईँ।
हजुर, मलाई चाहिँ अब मैले त्यति धेरै राजनीति त बुझेको छुइनँ होइन, तर मलाई चाहिँ एउटा दर्शन सिद्धान्त होइन, जुन कुराहरूको चाहिँ ती कुराहरूको पनि एकदमै जनतासँग चाहिँ त्यसको ती कुराहरूको पनि व्याख्याहरू विश्लेषणहरू जनताले ती कुराहरू पनि दर्शन होइन, दर्शनका कुराहरू पनि चाहिँ बुझ्दै जानुपर्छ भन्ने छ।
हर्क साम्पाङको पार्टीमा दर्शन छैन र?
अब मेयरज्यूको दर्शन भनेको श्रम भन्ने हो। अब श्रमले मात्रै चाहिँ, श्रम त एकदमै महत्त्वपूर्ण कुरा हो कि, तर अब त्यो हुनुपर्छ, तर त्यसले मात्रै पनि हुँदैन, दर्शन पनि चाहिन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ अब श्रमदान गर्ने मान्छेहरूले अब दर्शन र सिद्धान्तको बारेमा त्यहाँ त्यति साह्रो छलफल हुँदैन क्या। अनि त्यसले गर्दा त्यहाँ अलिकति हामीलाई मलाई काम गर्नु अलिकति असहज भयो। त्यसै पनि हामी राजनीतिक सिक्दै गरेको मान्छेहरू होइन, र अलिकति चाहिँ श्रमदान गर्नु थालेपछि, काम गर्नु थालेपछि दर्शनको कुराहरू चाहिँ गाह्रो हुन्छ, सिद्धान्तको कुराहरू होइन, ती कुराहरू सोच्नु पनि मुस्किल पर्छ क्या। त्यो काम गर्यो, निदायो, उठ्यो होइन, त्यो दर्शन के हो, सिद्धान्त के हो भन्ने कुरा, अनि त्यो चाहिँ त्यहाँनिर अलिकति काम गर्न सकिँदैन कि भन्ने मलाई लागेर मैले चाहिँ राष्ट्रिय जनमुक्ति पार्टीमा चाहिँ म आफ्नो दर्शनको बारेमा अरू चाहिँ फैलाउँदै जाने बिस्तारसँग ती पार्टीको उद्देश्यहरू होइन, राष्ट्र भनेको चाहिँ के हो त होइन। अनि
तपाईँ हर्कवाद र हर्कवादको दर्शनलाई मान्नुहुन्न? त्यो पनि त दर्शन हो भन्छन् नि उहाँ, आइडियोलोजी हो भन्नुहुन्छ,
उहाँको हर्कवाद भन्नुहुन्छ कि, तर अब जस्तो कि हामीलाई
प्रकृति, प्रविधि, संस्कृति भन्नुहुन्छ।
चाहिँ के को आवश्यक छ भन्दा अहिले चाहिँ झन् राष्ट्र भनेको के हो होइन, राष्ट्रिय कसरी हुन्छ, राष्ट्र राष्ट्रिय कसरी हुन्छ, जनताको मुक्ति भनेको के हो होइन भन्ने कुराहरूको चाहिँ जनतालाई एउटा स्पष्ट धारणा जनतालाई बुझाउनु पर्ने आवश्यक छ क्या। जस्तो अहिले पहिचान भनेको चाहिँ जातिवादी भनेको छ क्या, तर पहिचान भनेको चाहिँ एउटा राष्ट्र हो भन्ने कुराहरू चाहिँ म जनतालाई बुझाउन चाहन्छु।
तपाईँ हर्कवाद चाहिँ मान्नुहुन्छ कि मान्नुहुन्न?
अब उहाँको हर्कवाद बारेमा चाहिँ मैले राम्रोसँग अध्ययन गरेको छैन, के हो हर्कवाद भन्ने।
अनि अध्ययनै नगरिकन त्यो दर्शन होइन भन्नु पाइन्छ र?
मतलब
बा राष्ट्रिय जनमुक्तिको भन्दा राम्रो छ कि?
होइन, मतलब मैले भनेको हर्कवाद भनेपछि अब एउटा वाद सिद्धान्तहरू बनिनको लागि त अब 25 कति हजारौँ वर्ष लाग्छ भन्ने कुराहरू छ होइन। त्यसले गर्दाखेरि उहाँको हर्कवादको बारेमा अब मैले चाहिँ त्यति धेरै अध्ययन गरेको छैन, उहाँको किताब पनि अध्ययन गरेको छैन। जे होस् हर्कवाद भनेको त्यही श्रम गर्नुपर्छ भन्ने त होला, तर मेरो चाहिँ श्रमदान मात्रै होइन, हाम्रो देशको जनताले राष्ट्र, राष्ट्रियता होइन।
अब तपाईँ श्रमदानमा धेरै जानुभएको रहेछ, श्रमदान जानु चाहिँ किन छोड्नुभयो पछिल्लो समय चाहिँ? के कुरामा चित्त बुझेन तपाईँ खास?
मेरो चाहिँ श्रमदानमा होइन, म अलिकति समयले नभ्याएर पनि नगएको, म एउटा व्यवसायी मान्छे हो। म श्रमदानमा पहिला पनि मैले रहरले गएको होइन, बाध्य भएर गएको हो क्या श्रमदानमा।
के बाध्यता आइलाग्यो?
किनभने अब यो श्रमदान नगरी नहुने रहेछ भन्ने हिसाबले बाध्य भएर श्रमदानमा गएको मान्छे हो म होइन। मसँग समय भएर चाहिँ म श्रमदानमा गएको होइन, यो श्रमदान चाहिँ एकदम महत्त्वपूर्ण रहेछ भनेर म श्रमदानमा गएको मान्छे हो, नभ्याए पनि गएको हो होइन। त्यसले गर्दा श्रमदान महत्त्वपूर्ण हो र मैले मेरो भएको श्रमदान पनि गरेँ भन्ने मलाई लाग्छ। र अहिले धेरै चाहिँ युवाहरूले गर्दै हुनुहुन्छ, त्यसमा मेरो समर्थन छ क्या।
अनि त्यहीँ गएर श्रमदान गर्दाखेरि श्रमदान महत्त्वपूर्ण हो जस्तो लाग्यो कि लागेन तपाईँलाई?
श्रमदान महत्त्वपूर्ण हो भन्ने म है त्यस्तो के हो भनेर भन्छ कि मान्छेले, तर म श्रमदान गरेको मान्छे हो। अब धेरैजनामा काम गर्दाखेरि होइन, थोरै थोरै काम गर्दा पनि धेरै हुने होइन, अझ त्यसलाई प्रविधिसँग जोडेर गर्न सक्यो भने अझ राम्रो हुन्छ क्या। त्यसलाई जस्तो कि हामीले पनि कुनै पनि मान्छेको समयलाई महत्त्वपूर्ण मानेर अझ त्यसलाई प्रविधिसँग ठ्याक्कै जोडेर अलिक टेक्निक लगाएर त्यो श्रमदानलाई अझ राम्रो बनाउनुपर्छ भन्ने मलाई लाग्छ क्या। त अब त्यो निरन्तर एउटै तरिकाले गर्दा चाहिँ मलाई चाहिँ अलिक चित्त नबुझेको हो अलिकति।
श्रमदानमा तपाईँको चित्त नबुझेको कुराहरू चाहिँ के के थियो खास?
त्यही त भनेको अलिकति प्रविधिहरूलाई होइन, प्रविधिसँग जोडेर अलिक छिटो छरितो कसरी काम गर्न सकिन्छ त्यो टेक्निक लगाएर अनि जनतालाई त्योसँग जोड्दाखेरि अझ राम्रो हुन्छ श्रमदान भन्ने हो। तर त्यो चाहिँ जथाभावी भयो क्या, एउटै एकोहोरो लागेपछि लागेको लाग्यो, श्रमदान भन्नु हुर्र गयो होइन। जति कामको आजको 50जना मान्छेको चाहिँ कामले चाहिँ कति रिजल्ट आयो त, यसमा यो चाहिँ अलिकति प्रविधि जोड्नु पाएको भए कति रिजल्ट आउँथ्यो होइन। त्यो हिसाब किताब गरेर एउटा टिम तयार गरेर मजाले गर्दा हुन्छ नि। तर जथाभावी गरेर त्यो रिजल्टै नआउने तरिकाले गरेर चाहिँ जहिले अब गर्दै गर्दा त हुन्छ कि त्यो निरन्तर गर्नुपर्छ, तर त्यसलाई अपडेट गर्दै लानुपर्छ क्या भन्ने चाहिँ हो। तर त्यो निरन्तर एउटै तरिकाले होइन गरेकोले चाहिँ गर्दा मलाई चाहिँ अलिकति चित्त नबुझेको हो। तर हुन त अब के छ भित्री कुराहरू चाहिँ केही थाहा नहुने क्या। अब त्यहाँ कि त पैसा छैन कि होइन, कि के को समस्या छ कि, अब प्रविधि मिलाउन नसक्ने के कारणहरू हुनसक्छ कि, त्यो कुरा चाहिँ मैले बुझिनँ। त्यहाँ हिँड्दाखेरि पनि अब त्यो बुझ्ने को हो होइन, त्यो कुरा पनि थाहा भएन क्या। त्यो कुरा बुझ्ने मान्छे को हो होइन, त्यो पनि थाहा भएन, त्यतिकै होइन गयो। त्यस्तो भयो। एउटा चाहिँ होइन टिमवर्क चाहिँ बलियो होस् भन्ने चाहिँ मेरो चाहना। टिम
भोलिको दिनमा तपाईँले हिजो श्रमदान गर्नुभएको, श्रमदान गरेकै पार्टी छ अहिले होइन, श्रम संस्कृति पार्टीमा हिजोको नगर प्रमुख आजको माननीयज्यूको पार्टीमा, हर्क साम्पाङको पार्टीमा आउने तपाईँको सम्भावना छ कि छैन? अब
होइन, उहाँहरूसँग समर्थन साथ समर्थन हुन्छ, तर राष्ट्रिय जनमुक्ति पार्टीबाट हुन्छ। अब मैले चाहिँ फाइनल्ली निर्णय चाहिँ अब सबैजनाले कति पार्टीमा गएको भन्ने कुरा पनि गरेँ, हुन त म कतै गएको होइन होइन, तर अब सहकार्य र होइन हाम्रो हुन्छ, तर अब यसरी हुन्छ। म चाहिँ हाम्रो राष्ट्रिय जनमुक्ति पार्टीले चाहिँ सबैजना बुद्धिजीवी जो जो हुनुहुन्छ उहाँहरूलाई, जहाँ जहाँ दक्ष मान्छेहरू हुनुहुन्छ उहाँहरूसँग सहकार्य समर्थन एकअर्कामा गर्ने भन्ने कुराहरू नै छ। त्यसले गर्दा
श्रम संस्कृति पार्टीमा आउने सम्भावना चान्स छैन अब त्यसो भए
श्रम संस्कृति पार्टीमा सहकार्य गर्न आइन्छ, श्रमदानमा पनि जान सकिन्छ,
पार्टी सदस्यता चाहिँ लिने सम्भावना छैन।
त्यसमा चाहिँ फाइनल्ली लिने सम्भावना छैन।
आफ्नै साथीलाई छोडेर जानु मन परेको छ अरू पार्टीमा?
होइन, त्यो अर्को पार्टीमा गएको भन्ने कुराहरू हुँदैन नि त। आफ्ना विचारहरू हामी पनि त के हो नि त होइन, स्पेसली हामी नारी दिदीबहिनीहरू होइन, हाम्रो पनि त एउटा बुलन्द खालको फरक आवाजहरू चाहिँ हुनुपर्छ भन्ने हिसाबले चाहिँ म चाहिँ राष्ट्रिय जनमुक्ति पार्टीमा जान लागेको हो। हाम्रो आफ्नो चाहिँ विचारहरू चाहिँ खुल्ला रूपमा चाहिँ हामीले चाहिँ प्रष्टसँग जनतालाई राख्नको लागि जान लागेको। अब श्रम संस्कृतिमा पार्टी गएपछि त हर्कवादको कुरा मात्रै आयो होइन, होइन, त्यसले गर्दा हामीले पनि त राख्न पाउनु पर्यो नि त होइन। उहाँको के हुन्छ होला नर्म्सहरू उहाँको होइन, त्यही फलो गर्नु पर्यो होला। त्यसले गर्दा म चाहिँ राष्ट्रिय जनमुक्ति पार्टीमा जे होस् त्यहाँनिर हामी महिला दिदीबहिनीहरूको अलिकति राम्रै जमात छ भन्ने चाहिँ मैले सुनेको छु। म पनि त्यहाँ गइसकेको छैन।
हर्क साम्पाङज्यूले चाहिँ माननीय भएकोमा यो चुनाव जितेकोमा चाहिँ तपाईँलाई खुब खुसी लागेको रहेछ होइन, हर्ष रहेछ तपाईँलाई?
होइन, जसले भए पनि हामी एमाले काङ्ग्रेसहरूको चाहिँ म एकदमै ती पार्टीहरूले गरेको होइन विभेद होइन, ती पार्टीले गरेको अन्याय होइन, ती पार्टीले गरेको हाम्रो पहिचानहरूलाई चाहिँ व्यवस्था गरेको होइन, हाम्रा चाहिँ राष्ट्रिय जस्तो चाहिँ पहिचान भनेको एउटा राष्ट्रिय हो नि त, एउटा राष्ट्रिय मुद्दालाई चाहिँ जातिवादी बनाएर चाहिँ होइन हामीलाई चाहिँ बदनाम बनाएको जुन चाहिँ एमाले काङ्ग्रेसका चाहिँ शीर्ष नेताहरूले जुन खेल खेलेको थियो त्यसको एगेन्स्टमा चाहिँ हाम्रा मान्छेहरूले जित्नुपर्छ भन्ने मेरो चाहिँ एकदमै भनौँ न दृढ थियो क्या, जसले जित्नु पर्यो, तर एमाले काङ्ग्रेसका त्यो शीर्ष नेताहरूको चाहिँ झाको झार्नुपर्छ भन्ने थियो।
हर्क साम्पाङले हार्दैन भन्ने कुरा चाहिँ तपाईँलाई कन्फर्म थाहा थियो रहेछ है?
मलाई त त्यो त उहाँले त्यत्रो मिहिनेत गर्नुभएको थियो र त्यत्रो गर्दा पनि हारिन्छ भन्ने त अनि मुनाजीको स्ट्याटस सम्झिँदा भइहाल्यो नि होइन। अनि त्यो त अनि के गर्नु, त्यत्रो गर्दा पनि भन्ने त थियो नि त।
यदि माटोले हारेर चिमले उज्यालो नेपालले जितेको थियो भने चाहिँ के हुन्थ्यो होला भने त तपाईँ खुसी बन्नुहुन्थ्यो यसरी नै?
होइन, माटोले त्यो त सम्भव थिएन क्या, त्यो असम्भव कुरोको चाहिँ कुरा नगरौँ क्या, त्यो सम्भव थिएन नि, त्यो कहाँ सम्भव थियो, थिएन। त्यसको अब होइन, जसले जिते पनि ठिकै थियो, जेन्टल लाउतीले पनि होइन, पहिचानवादी नेता हुनुहुन्थ्यो, अब उहाँले जितेको भए पनि राम्रो थियो, राम्रो हो नि त होइन उहाँले, तर चान्सेस थिएन, चान्सेस थिएन।
उज्यालो नेपालको भविष्य चाहिँ कस्तो देख्नु भएको छ कुलमानजीको विशेष गरेर?
उज्यालो नेपाल कुलमान घिसिङ भनेको चाहिँ उहाँ भनेको चाहिँ एउटा हाम्रो एउटा राम्रो नेतृत्व हो भन्ने मलाई लाग्छ क्या। उहाँले चाहिँ देशलाई दिन्छु, उहाँले राजनीतिमा आउनु भनेको चाहिँ म यो देशलाई चाहिँ केही योगदान दिन्छु भनेको जस्तो हो क्या होइन। उहाँले आफ्नै तरिकाले अथवा कुनै बिजनेस गर्नुभएको भयो भने कायापलट गरिदिनु हुन्थ्यो होला होइन। एउटा देशकै चाहिँ यो के अरे लोड सेडिङ चाहिँ तुरुन्तको तुरुन्त अन्त्य गर्ने मान्छे होइन, उहाँले कुनै व्यापार गर्नुभएको भए यो खर्लपै खानुहुन्न थियो होला त देश, हो कि होइन भन्नु त। यो लोड सेडिङ चाहिँ उसले यही लोड सेडिङलाई चाहिँ उहाँले चाहिँ कन्भर्ट गरेर बिजनेस गर्नुभएको भए होइन कसो गर्नुहुन्थ्यो होला त। तर उहाँले दिनुभएको त देशको लागि सोच्नु भएको हो नि त। त्यस्तो निट मान्छेहरू
तर यस्तो मान्ने मान्छेलाई होइन त कुलमानजीलाई धोका दिएर फेरि अर्को पार्टीमा नजानु पर्थ्यो नि त, पार्टीलाई ठुलो बनाउनुतिर लाग्नु पर्थ्यो होला।
होइन। पार्टीलाई ठुलो भन्दा पनि म त्यो पार्टीमा जाँदाखेरि पनि कुलमान घिसिङज्यूको त मेरो समर्थन नै हुन्छ।
अब अर्को पार्टीमा गएपछि त
कुलमान घिसिङज्यूको, डाक्टर महेन्द्र लाउतीको होइन, उहाँहरूको त मेरो समर्थन रहन्छ क्या। जस्तो राष्ट्रिय जनमुक्ति पार्टी चाहिँ हामी त्यस्तो खालको चाहिँ निर्माण गर्दैछौँ कि पार्टी भनेको चाहिँ के हो भन्ने कुराको त्यो एउटा हुन्छ नि सोच, कन्सेप्ट, त्यसलाई नै परिवर्तन गर्नेवालामा छौँ क्या हामी। त नयाँ जेनेरेसन हो नि त होइन। पार्टी भनेको एउटा पार्टीमा बस्ने अनि त्यो पार्टीमा भएका गलत मान्छेहरूलाई पनि समर्थन गर्ने होइन, आफ्नो पार्टीमा भएको गलत भ्रष्टाचारीलाई पनि समर्थन गर्ने, अनि अरू पार्टीकोमा भएको राम्रो मान्छेलाई पनि विरोध गर्ने हो। त्यो खालको जनताको माइन्डहरूलाई चेन्ज गर्नको लागि पनि म राष्ट्रिय जनमुक्ति पार्टीमा जाँदैछु।
उज्यालो नेपाल छोडेकोमा पछुतो छैन।
के को भावनात्मक रूपमा हामी चाहिँ होइन एउटा बौद्धिक बुद्धिजीवीहरूलाई सम्मान गर्नुपर्छ भन्ने कुरा हाम्रो माइन्डमा हुँदा हुँदै जुनसुकै पार्टीमा गए पनि होइन के को पछुतो हुनु त, एकै भइहाल्छ नि त होइन। संसारमा लडाइँ दुईवटा मान्छेको मात्रै हुन्छ क्या, एउटा असल होइन, एउटा खराब र असलको मात्रै होइन।
तपाईँ चाहिँ असल कि खराब हो?
म त अब तपाईँले कसरी चिन्नुहुन्छ मलाई होइन,
आफूले आफूलाई भन्दा नि
आफूले आफूलाई भन्दा चाहिँ अब कसरी आफूले आफूलाई खराब भनिन्छ त?
खराब लाग्दैन आफूले आफूलाई
आफूले आफूलाई खराब अब खोइ त्यस्तो खराब काम त गरे जस्तो लाग्दैन।
भनेपछि राष्ट्रिय जनमुक्ति पार्टीमा गएर नेपालमा पार्टी भनेको के हो कुरा भन्ने कुरा चाहिँ तपाईँहरू सिकाउनुहुन्छ, त्यो कन्सेप्ट, त्यो सोच, त्यो थट तपाईँहरू ल्याउनुहुन्छ।
यस यस जनतालाई यस। अब हामी युवा हो नि त, हामीले नै हो हरेक कुराको चेन्जेस को चाहिँ अब नेतृत्व गर्ने त हामी युवा त हो नि होइन। त्यसले गर्दा अब त्यही हो। अब अबको चाहिँ एउटा पार्टी भन्ने कुराहरूमा त्यो भन्छ नि अब राम्रो पार्टी, हाम्रो पार्टीमा चाहिँ गलत मान्छेहरूको पनि समर्थन गर्ने भन्ने चाहिँ हाम्रो राष्ट्रिय जनमुक्ति पार्टीबाट त्यो काम हुँदैन क्या। त्यो त्यस्तो खालको पार्टी हो जुन चाहिँ उज्यालो नेपालको भन्दा पनि विचारमा चाहिँ एकदमै ठुलो पार्टी हो भन्ने कुराहरूमा त्यो चाहिँ तपाईँले बुझ्नुपर्छ होइन। त्यो चाहिँ जनताले भोलि बुझ्ने पनि छन् र राष्ट्रिय जनमुक्ति पार्टीले एक दिन देशमा चाहिँ एउटा के भन्छ, एउटा देशमा होइन विश्वमा नै एउटा हलचल ल्याउँछ भन्ने चाहिँ यो शब्द चाहिँ तपाईँले एकदम सेभ गरेर राख्नु होइन। अबको 50 वर्ष पछाडि मात्रै यो शब्दहरू चाहिँ तपाईँले चाहिँ ओकाल्दा पनि हुन्छ, राखिराख्दा हुन्छ। त्यस्तो हो राष्ट्रिय जनमुक्ति पार्टी भनेको। यो कुरा बुझ्न अलिकति समय लाग्छ,
6 महिनामा फेरि सिर्जना बेघा चाहिँ फेरि अर्को पार्टीमा गयो भनेर सुन्नु पर्छ कि पर्दैन होला? अब यो अन्तिम नै हो,
त्यस्तो पर्दैन। यो अन्तिम निर्णय हो, मैले अन्तिम निर्णय हो क्या यो चाहिँ मेरो।
राष्ट्रिय जनमुक्तिभन्दा अरू कतै जानुहुन्न अब तपाईँ।
राष्ट्रिय जनमुक्ति पार्टीदेखि अरू कतै नजाने। यो राष्ट्रिय जनमुक्ति पार्टीको जुन राष्ट्रको कुरा छ होइन, जनमुक्तिको कुरा छ, यसले चाहिँ हाम्रो देशको राष्ट्रको मात्रै हुँदैन क्या कुरो, यसले चाहिँ विश्वको राष्ट्रहरू जति पनि छ त्यसको यो चाहिँ देशदेखि पनि अन्तर्राष्ट्रियमा चाहिँ भोलि गएर जाने कुरा छ। अब जस्तो अब भनेको छ नि त, पहिला पहिलाको बुद्धिजीवीहरूले भन्नुभएको छ अरे, अब पछि चाहिँ यो संसारमा चाहिँ एउटा राज गर्ने मान्छे आउँछ, अनि त्यो राज चाहिँ यो पृथ्वीमा उसले चाहिँ यो संसारमा चाहिँ एउटै मान्छेले राज्य गर्छ भन्नुभएको छ नि, त्यसको सुरुवात पनि हो। तर अहिले चाहिँ योभन्दा मान्छेलाई यो कथा जस्तो लाग्न सक्छ।
हस्, समय र संवादको लागि धन्यवाद। ल, thank you.
हस् त सर, नमस्कार।